पर क्या हो? खोर्सानी photo.
Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले लन्च बनाउनु रेडी गर्दैछु। हेर्नु साथीहरू, धेरै दुई तिन थरीकाको सब्जी बनाउनु लिएको छु। अरू माछा पनि बनाउनु लिएको छु। माछा बनाउनु लिएको छु मैले यता टमाटर, सानो प्याज, सेतो तोरी, अरू अदरक लसुन मिक्सीमा पिस्नु लिएको छु। मिक्सीमा चाहिँ अब म यसलाई पिस्छु, पेस्ट बनाउँछु। त्यसको बादमा एड गर्छु म माछामा। यो चाहिँ आज मैले अलग तरिकाले बनाउँदैछु माछा। हेर्नु साथीहरू, तपाईँहरू पनि यो रेसिपी हेरेर घरमा ट्राई गर्नुहोला, बहुत टेस्टी हुन्छ यसरी चाहिँ बनाएर खानुको लागि माछा। त्यसैले मैले आज यसरी बनाउँदैछु। कति फ्राई गरेर बनाउने, त्यसैले यसरी कहिलेकाहीँ अलग अलग तरिकाले पनि बनाउनुपर्छ खानाहरू, अनि खानुलाई पनि टेस्ट लाग्छ। यसमा एड गरिसकेको त्यो पेस्ट, त्यसको बादमा एड गरेको छु मैले यसमा कश्मीरी रेड चिली पाउडर, हल्दी पाउडर, त्यहाँबाट म जिरा पाउडर पनि हल्का हाल्छु। जुनै सब्जीमा पनि मैले बहुत हल्का हल्कै मसला हालेर बनाउँछु, त्यसैले म मसला बेसी मन पनि पर्दैन, त्यसैले कम मसला हालेर बनाउँछु। अहिले एड गरेको छु मैले काँचो मिठा तेल। यसलाई यो काँचो मिठा तेल एड गरिसकेर मजाले यसलाई मल्नुपर्छ। मलिसकेर म यसमा यसलाई 10 मिनट जति फ्रिजमा राखिदिन्छु। फ्रिजमा राखेपछि एकछिनमा बनाउने छु म माछालाई। फ्रिजमा पनि 10 मिनट राखिसकेर मैले बनाउनु लिएको छु। कराई गरम गरेर पनि मैले कराईमा राखिसकेको छु। हेर्नु साथीहरू, बिना तेल हालेर, तेल मतलब त्यसमै हालिसकेको छु, लेकिन कराईमा नहालिकन बनाएको। यसमा फेरि म एड गर्छु टमाटर चारवटा जति, यसले टेस्ट बढाउँछ भनेर मैले एड गर्दैछु माछामा। त्यसको बादमा एड गर्छु म हल्का पानी। यसमा पानी एड गरिसकेर म फेरि यसलाई ग्यास चाहिँ पुरा सिम गरेर एकछिन देरी आधा घन्टा जति यसलाई पाक्नु दिन्छु। यसरी पकाएको चाहिँ बहुत टेस्ट हुन्छ साथीहरू। हेर्नुहोस्, फेरि हेर्दैछु म कस्तो माछा पाक्यो कि पाकेन भनेर। माछा चाहिँ पाकिसकेको छ, निचे पनि लागिसकेको छ। यसलाई मैले एकदम हल्काले चलाउँदैछु। यसलाई हल्काले चलाउनुपर्छ, नभए यो माछा चाहिँ सब भाँगी जान्छ। माछा पनि पाकेर रेडी भइसकेको छ। तपाईँले डाँट ग्रेभी पनि खान सक्नुहुन्छ। मैले चाहिँ हल्का पातला बनाएको छु, यति पातला पनि होइन, डाँट पनि होइन, ठिक्क हिसाबको। अरू माथिबाट मैले निम्बु निचोरिदिएको छु। हेर्नु, निम्बुले चाहिँ यसको कच्चापन आउँदैन भनेर, अरू खानुलाई पनि टेस्ट बढाउँछ। नागा धनियाँ पनि एड गरिदिएको छु। पाकेर पनि रेडी भइसक्यो माछा। अब यता म भाजी पकाउँदैछु। यो डाँठा साग, आलु, मटर, यसलाई म भाजी बनाउँछु सुक्खा टाइपको। कहाँ कहाँबाट हेर्नु हुँदैछ साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अरू राम्रो पाएमा सेयर पनि गरिदिनु होला। युट्युबमा हेर्नु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। धेरै दिन भयो मैले यो खानाको रेसिपी दिएको छुइनँ, त्यसैले मैले आज खानाको रेसिपी दिन्छु भनेर यो भिडियो बनाएको थिएँ। हेर्नुहोस्, यो पनि अब पाकिसक्छ मटर आलुको सागको भाजी। त्यसको बादमा फेरि अर्को सब्जी बनाउँदैछु म, बिन्स आलुको। बिन्सलाई पनि मैले भुटिसकेको छु। त्यसको बादमा अघि पेस्ट गरेको थिएँ मैले माछा बनाउनुको लागि, त्यो पनि हल्का राखेको थिएँ, यसमा मैले एड गरिदिएको छु। यसरी यो सरसो तोरी अरू मसलाहरू हालेर बनाउनुहुन्छ भने फास्ट बिन्सलाई चाहिँ हल्का भुट्नुपर्छ, हल्का रातो हुने गरी भुट्नुपर्छ। त्यसको बादमा मसला एड गर्नुपर्छ अनि टेस्ट हुन्छ खानुको लागि। त्यो पनि पाकिसकेको छ। फेरि मैले भोल अरू माछाको टाउको बनाउन लिएको छु। भोल पनि मैले भुटिसकेको छु। यसमा पाउडर, जिरा पाउडर अरू यो टमाटर पनि एड गरिसकेको छु। यसलाई मजाले भुटेर माछाको टाउको पनि एड गरिदिएँ। पाकेर पनि रेडी भइसक्यो। अब चाहिँ म प्लेटिङ गर्दैछु। हेर्नु साथीहरू, सबै खानाहरू पाकेर प्लेटिङ गर्दैछु। अब चाहिँ हाम्रो लन्च रेडी भइसकेको छ। हेर्नु सक्नुहुन्छ यति राम्रो भएको छ, यति आइटम हेर्नुहोस्। साइडमा राखेको छु मैले अकबरे खोर्सानी, अरू माछा भाजी यो साइडमा पनि राखेको छु मैले, काँक्रा पनि राखिदिएको छु। हेर्नु सक्नुहुन्छ यति आइटम, यति टेस्ट खाना बनेको छ। अब चाहिँ म खाना खानु लिएको छु। हेर्नु साथीहरू, टेस्टी खाना बनिएको छ। हेर्नु, अहिलेको लागि बाई बाई, नेक्स्ट भिडियो लिएर आउँछु।